साकेला उभौलीको अवसरमा सम्पूर्ण यहाँ मूलवासी भूमिपुत्र लगायत गर्न गइरहेको छु। यहाँहरू सम्पूर्णमा एलेदुङ 5084 को यस पावन अवसरमा साकेला उभौलीको अवसरमा सम्पूर्ण यहाँ मूलवासी भूमिपुत्र लगायत सर्वप्रथम सेमुना, सेवा, सेवाके, हौवा, सेवारो, जोजोलोपा आदि आदि भन्न चाहन्छु। अब हाम्रो नृत्य टोली यस आजको प्रतिस्पर्धाको प्राङ्गणभित्र प्रवेश गरिसकेको छ। पथरी नगर सभा, पथरी समिति, नगर समिति किराँत राई यायोखाङ। आज हामी तपाईँहरू माझमा सातवटा सिलीहरू प्रस्तुत गर्ने जमर्को गरिरहेको छौँ। समयले हामीलाई कतिसम्म साथ दिन्छ त्यो अब पछि नै थाहा हुन्छ। हामी यो देशको भूमिपुत्र, यो देशको मूलवासी भन्ने कुरो थाहा हुँदा हुँदै पनि आज हामी यो देशमा आफ्नो भाषा, संस्कार, संस्कृति, आफ्नो अस्तित्व, पहिचानलाई हामीले गुमाउनु परेको छ। हामीले अस्तित्वको निम्ति, पहिचानको निम्ति आज हामीले आफ्नै देशमा भिख माग्नु परिरहेको यहाँलाई थाहा छ। अब हाम्रो नृत्य टोलीले सर्वप्रथम मछामा सिली प्रस्तुत गर्ने जमर्को गरिरहनु भएको छ र मछामा सिली प्रस्तुत गर्नुहुँदैछ। यो भनेको हामी किराँत यस भूमिको, आज यो भूमिलाई टेकेर हाम्रो पुर्खाहरूले यो भूमिलाई उर्वरा शक्ति बनाएर र यो भूमिको हामी आदिवासी, हामी भनेको किराँतहरू, हाम्रो सभ्यता, हाम्रो संस्कार, संस्कृति, भाषा, पहिचान बेग्लै छ। यो इतिहास साक्षी छ। हामीले जहिले पनि हाम्रो पुर्खाहरूलाई सम्झेर, हामीले हाम्रो सृष्टिकर्ताहरूलाई सम्झेर, हामीले जहिले पनि हामी तीन चुला, तीनवटा ढुङ्गा पूजा गर्ने तीन चुला हामी एउटा मुत्तुमी संस्कारी र जाति हौँ, समुदाय हौँ। आज हामी त्यही सम्झनाहरूलाई टेकेर आजको यस हामी पवित्र स्थलमा आज हामीले आफ्नो नृत्यहरू प्रस्तुत गर्न गइरहेको छौँ। र त्यो नृत्यलाई कतिसम्म हामीले न्याय दिन सक्छौँ हाम्रो कलाकार भाइ बहिनीहरूले अनुरोध गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामी आज यो एउटा हामीले मनाइँदै गरेको साकेला आज मात्रै मनाएको होइन। हामी परापूर्वकाल हाम्रो इतिहास साक्षी छ। यो भूगोलको इतिहासमा उल्लेखित छ। यो कुरोहरू तपाईँ हामीले बुझ्नै पर्छ र जान्नै पनि पर्छ। हामीले जहिले पनि हाम्रो घर परिवार अथवा हाम्रो यो समाज, यो राष्ट्र र आउँदै गरेको विभिन्न ऋतुहरूमा हामीले लगाउने बालीहरू, हामीले गर्ने क्रियाकलापहरूलाई हामीले एउटा हामी भूमि पूजक भएको हिसाबले सर्वप्रथम हामीले भूमिलाई पूजा गर्दै हामीले हाम्रो पितृहरू, मतलब हाम्रो पुर्खाहरूलाई सम्झिँदै हामी जति पनि किराँत समुदायका विभिन्न जातिहरू छौँ, विभिन्न भाषाहरू छौँ र विभिन्न हामीले